तिमी पूर्व म परे पश्चिमको भेट भयो, मायालु लक्षणको फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। सुनेर न मन लाउँछ बोली नि, ए कति राम्रो देखियो चोली नि, बस्यो दिल चोली ढाकैमा, ए किन टाढा बस्छौ र आउ बस काखैमा, मन लाउँछ बोली नि, ए कति राम्रो देखियो चोली नि, बस्यो दिल चोली ढाकैमा, ए किन टाढा बस्छौ र आउ बस काखैमा। मैले गीत सङ्गीत अब रुचि भनेको चाहिँ अब सानै उमेरबाटै, अब बाल्यकालैबाट मैले चाहिँ मादल बजाउने, गाउँमा माथि पहाडतिर घर थियो हाम्रो होइन, पहाडतिर बस्थ्यौँ।
हजुर।
अनि मादल बजाउने, गाउँतिर नाचगान हुँदाखेरि चाहिँ हिँड्ने गरिन्थ्यो। अनि त्यस्तो बिस्तारै चाहिँ यो गीतलाई पनि अलिकति आफैमा चाहिँ नि एउटा इन्ट्रेस्ट हुँदै गयो। गीतहरू अब पुराना पुराना चाहिँ नि पुराना गीतहरू चाहिँ हामीले चाहिँ गीत गाउने, बलै भौबेटाहरू त्यस्ता त्यस्ता गीतहरू हाम्रो पालामा आएको थिए।
हजुर।
तिनी गीतहरू सुन्थ्यौँ, तिनी गीतहरू गाउने गर्थ्यौँ।
हजुर।
अनि त्यसपछि अब लगत्तै अब अलिकति उमेर हुँदै गयो। अनि एउटा अब विदेशको माहौल, गाउँघरबाट सबै विदेशतिर छिर्ने भएपछि पढाइलाई यत्तिकै छोडेर चाहिँ विदेशतिर लागेँ। विदेश गइसकेपछि अब एकदमै मनले चाहिँ अब गीत सङ्गीतलाई केही गर्नुपर्छ भन्ने आफूलाई एकदमै मनबाट चाहिँ आउन थाल्यो होइन।
हजुर।
आएपछि अब गीत गर्नु त पर्यो, आफैले अब शब्द सङ्कलन लय कसरी गाउँछन् त, कसरी गर्छन् त, कसरी कसको साथ सपोर्ट खोज्ने हो त भन्ने कुरो अब हामीले त्यतिखेर भनौँ न अब साथ सपोर्ट गर्ने मान्छेहरू कोही नभेटेको अवस्था। धानको चामल धानै कसिरौला, मनको पीडा मायाले तिरौला, सुन्तलाको बोट लगाइहाल्यौ निर्माया, मेरो दिलमा चोट। हामीले पुल तरन बित्तिकै बाँचे भेट मरे त यत्तिकै।
दर्शकवृन्द नमस्कार, मेरो नाम रामयोगी हो। दर्शकवृन्द, यति बेला म सल्यानको कालिमाटी गाउँपालिका 2 टाट्के स्थितमा छु र यति बेला फ्रेममा देखिरहनु भएको होला एकजना प्रतिभाशाली व्यक्ति भेटिनु भएको छ र उहाँले चाहिँ खासमा हामीलाई फोन गरेर बोलाउनु भयो। म मिडियामा आउन चाहन्छु, मेरो प्रतिभा छ, मैले चाहिँ गीत गाउने गर्दछु अनि मलाई चाहिँ मिडियामा ल्याइदिनु पर्यो भनेर चाहिँ फोन गरेर बोलाइसकेपछि म उहाँको घरसम्म आइपुगेको छु। दर्शकवृन्द, उहाँको प्रतिभा के कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र भिडियो कहाँबाट हेरिदिनुहुन्छ भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला भन्दै ढिला कति नगरेर उहाँलाई स्वागत गरौँ है। स्वागत छ हजुरको, शुभ नाम?
हजुर धन्यवाद, नमस्कार। मेरो नाम विमल छेत्री ओली,
हजुर।
घर कालिमाटी गाउँपालिका वार्ड नम्बर 2 टाट्के।
तपाईँले चाहिँ गीत गाउनुभएको रहेछ धेरै, युट्युबमा चाहिँ तपाईँका गीतहरू धेरै देख्यौँ हामीले होइन।
हजुर
त्यति धेरै गीत गाउँदा पनि ठुल्ठुलो कलाकारसँग गीतहरू गाए तापनि तपाईँ चाहिँ त्यति परिचित हुनुहुन्न अनि गुमनाम हुनुहुन्छ एक हिसाबले होइन।
हजुर।
गुमनाम हुनुको कारण खासमा के हो होइन? यति राम्रो कला रहेछ हजुरको होइन, के हो खासमा क्लियर गरिदिनु त्यो कुरा।
यो चाहिँ अलिकति अब पहिलाको समयमा बाहिरतिरै थिएँ म होइन, परदेशतिरै बसेको, प्राय लगभग 8-10 वर्ष म परदेशमै बसेँ।
हजुर।
अनि त्यसपछि अब त्यही त हो, आर्थिकको चाहिँ नि समस्याले गर्दाखेरि अब आर्थिक समस्याको कारण विदेशी हो, विदेशी पनि अब गीत सङ्गीतलाई एकदमै सानैबाट रुचि भए पनि निरन्तर रूपमा चाहिँ अगाडि बढ्न, अगाडि चाहिँ साथ दिन सकिएन आर्थिक समस्याले गर्दाखेरि।
हजुर। हजुर।
र मैले विदेशमै बसेर परदेशबाटै दुईवटा गीतहरू गरेको थिएँ।
ए, विदेशबाटै गीत रेकर्डिङ गरेर गीतहरू गर्नुभएको थियो?
हजुर, दुईवटा मैले एल्बम चाहिँ विदेशबाटै बसेर पनि आफ्नै आवाज, आफ्नै शब्द, आफ्नै लगानीमा दुईवटा गीत गरेको छु।
हजुर। हजुर।
त्यसमा चाहिँ एउटा गीत चाहिँ हाम्रो अर्जुन सापकोटा अनि अनुष्का पोखरेल अनि रिया खड्का र मेरो आवाज रहेको छ र शब्द सङ्कलन मेरै रहेको छ।
हजुर। हजुर।
र अर्को गीत पनि रहेको छ, एउटा अर्को गीत चाहिँ अस्मिता थापा र मेरै आवाज रहेको छ। त्यसमा पनि मेरै आफ्नै शब्द सङ्कलन, आफ्नै आवाज रहेको छ।
ए, गीत चाहिँ गर्नुभयो, गीतको नाम भन्नु भएन, के गीत हो?
गीतको नाम चाहिँ एउटा बस काखैमा बोलको गीत रहेको छ। अर्जुन सापकोटा, रिया खड्का र मेरो अनि अनुष्का पोखरेलको आवाज रहेको गीत अर्जुन सापकोटा युट्युब च्यानलमै रहेको छ।
हजुर। हजुर।
त्यो गीतलाई पनि गएर हेर्न सक्नुहुन्छ। भने अर्को गीत चाहिँ सुन्तलाको बोट बोलको गीत रहेको छ।
हजुर।
त्यसमा पनि मैले आफ्नै शब्द, आफ्नै लय छ र त्यसमा आवाजसहित अस्मिता थापा र मेरो आवाज रहेको छ र त्यो चाहिँ शालिग्राम युट्युब च्यानल भनेर चाहिँ च्यानलमा हालिएको छ।
हजुर। अब ढिला कति नगरेर दर्शकहरूले चाहिँ एकदम आत्तिसक्नु भयो होला, दर्शकहरू चाहिँ एउटा गीत गाइदिनु न है।
हुन्छ, म सर्वप्रथम त आफ्नै आवाजको गीत जुन चाहिँ मैले अर्जुन सापकोटा जस्तो एउटा ख्यातिप्राप्त कलाकारसँग गाउने अवसर पाएको थिएँ र उहाँहरूको सल्लाह अनुसार पनि काम गरियो, त्यही गीतको एक टुक्का तपाईँहरूमा सुनाउन चाहन्छु।
हजुर हुन्छ।
सुनेर न मन लाउँछ बोले नि, ए कति राम्रो देखियो चोली नि, बस्यो दिल चोली ढाकैमा, ए किन टाढा बस्छौ र आउ बस काखैमा, मन लाउँछ बोले नि, ए कति राम्रो देखियो चोली नि, बस्यो दिल चोली ढाकैमा, ए किन टाढा बस्छौ र आउ बस काखैमा, ए किन टाढा बस्छौ र आउ बस काखैमा। धन्यवाद।
अति मिठो स्वर, गीत पनि राम्रो होइन। यो गीत मैले पनि कता कता सुने जस्तो लाग्यो होइन, सायद हेरेँ होला मैले गीत। स्वर एकदमै राम्रो पनि छ र केही कुराहरू हजुरले सिक्नुपर्ने छ, आगामी दिनमा सिक्दै जानुहोला।
हजुर
र एउटा कुरा, तपाईँले चाहिँ यति राम्रो गीतहरू गाउनु हुँदो रहेछ, गीत पनि धेरै चाहिँ रेकर्ड गर्नुभएको रहेछ होइन, गुमनाम हुनुभयो, अहिले नेपालमै हुनुहुँदो रहेछ आफ्नै घरमा।
हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी दिन कटाउनुहुन्छ?
अब आजभोलि त त्यही हो, अब गाउँमा खेती किसानी गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब घर परिवारलाई चाहिँ अब केटाकेटीहरू बच्चाहरू सानै छन्, पढाउनु लेखाउनु पऱ्यो, घर गृहस्थीहरू हुन्छ र घरमै बाख्रा भैँसी चल्लाहरू कुखुराहरू पाल्ने यसै बसिरहेको छु खेतीपाती सँगसँगै।
हजुर। हजुर। हजुर।
अब त्यही त हो, परदेशतिर जाऊँ भने पनि अहिलेको अवस्थामा अलिकति के भयो भने अब बिरामी छु आफैमा पनि, अलिकति सुगरको प्रब्लम भइरहेछ, त्यसले गर्दाखेरि परदेशमा पनि जान पाइरहेको छैन र घरमै यस्तै व्यस्तता छ।
हजुर। ए, व्यस्तता। घरमा कतिजना हुनुहुन्छ? बिहे गरिसक्नुभयो?
हजुर, मेरो बच्चाहरू छ अनि घर परिवार सबै छ उहाँ।
घरको आर्थिक अवस्था के कसरी चाहिँ चलाइरहनु भएको छ, के गर्नुहुन्छ पेसा अहिले नेपालमा?
पेसाको रूपले त अब केही नै छैन, अब अहिले त्यही घर किसानी नै हो। अब भैँसी बाख्रा पाल्ने, घरतिर बस्ने, अब कामकाज यस्तै, अब घाँस दाउरा गर्ने, अब त्यस्तै छ। र अब मैले चाहिँ गीत सङ्गीतलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ अब अलिकति आर्थिकको अभावले गर्दाखेरि आफूले भने जस्तो काम गर्न सकिरहेको छैन।
हजुर।
अब मसँग मैले चाहिँ आफै चाहिँ नि धेरै चाहिँ शब्दहरू, आफ्नै आवाजहरू, आफ्नै लयहरू पनि गर्ने गर्छु। प्रायः जसो मैले आफ्नै लयको, आफ्नै शब्दको, आफ्नै शब्दलाई चाहिँ गीत गाउने पनि गरेको छु।
हजुर।
र पनि अब आफूले कुनै ठाउँमा हुन्छ नि, अब साथ सपोर्ट पनि चाहिन्छ आम जनताहरूको, आम यानि पब्लिकको, अब कलाकारको साथसाथमै अब हरेक ठाउँमा चाहिँ साथ सपोर्ट चाहिन्छ।
हजुर। हजुर। हजुर।
त्यति अब भनौँ न, मैले आफूले गर्न खोजे जति चाहिँ म त्यति अगाडि बढ्न सकिरहेको छैन, त्यस्तो लाग्छ।
के कारणले बढ्न सक्नु भएको छैन त अगाडि?
अब एउटा विकट क्षेत्र, अब सबभन्दा त हाम्रो अब विकट क्षेत्र भएको कारणले पनि अब अलिकति पछाडि परेको छ होइन।
हजुर।
अब जति पहुँच पुग्नुपर्ने यो क्षेत्रमा चाहिँ मिडियाहरू त्यसरी चाहिँ तपाईँको चाहिँ अब हरेक क्षेत्र भनौँ न, अब त्यति काम गर्न सहज नहुने, अब हरेक विकासले गर्दा पनि पछाडि परेको हुन्छ।
हजुर।
यो समाज, यो गाउँ, यो टोल अब एकदमै गाउँ टोल भएको कारणले पछाडि परेको हामीलाई म महसुस गर्छु।
भनेपछि तपाईँ अहिले यति बेला घरतिर हुनुहुन्छ र अलि के प्रश्न सोधौँ, प्रश्न एकछिन ल ठिक छ। अनि तपाईँसँग चाहिँ सबै बजाउने हार्मोनियमदेखि लिएर मादलहरू सबै राख्नु भएको रहेछ, बाँसुरीहरू होइन?
हजुर एकदम।
घरमा पनि बजाइरहनुहुन्छ क्या हो?
मैले प्रयास गर्छु। अब मैले सानैबाट चाहिँ रुचि भएको कारणले मादल, बाँसुरी, हार्मोनियम पनि छ मसँग र प्रायः जसो अब हल्का ट्राई पनि बजाउने कोसिस गर्छु गाउँमै घरमै बसेर। अब गाउँमा मेलापात पर्व यताउता हुँदा पनि बोलाउनुहुन्छ, म जान्छु।
हजुर।
अब त्यही हो। अब भने त अब पछाडि पर्नुको धेरै रहस्यहरू कारणहरू हुन्छ।
हजुर।
एउटा प्रमुख कारण त अब आर्थिकको समस्या हुन्छ भने दोस्रो चाहिँ अब अलिक पछाडि ठाउँमा अलिक विकट क्षेत्रको कारणले गर्दाखेरि पनि हामीलाई अलिक साथ सपोर्ट दिने मान्छेहरूको अलिक कमी महसुस गरेको छु मैले चाहिँ।
हजुर। सबैभन्दा धेरै मनपर्ने कलाकार मध्येमा कुन चाहिँ पर्नुहुन्छ?
कलाकार त अब सबै नै अग्रज हुनुहुन्छ, मैले सबैलाई सम्मान बराबर गर्छु, माया सबैसँग छ। हरेक सङ्गीत क्षेत्रलाई मैले एकदमै कदर र माया गर्छु र पनि अब आफूलाई अलिकति फेभरेट र अलिकति माया लाग्दो र अलिकति त्यो चाहिँ नि जुन चाहिँ उहाँहरूको क्यापेसिटी गीत सङ्गीतको लागि उहाँको चाहिँ अब आवाज हुन्छ त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ।
हजुर। एकदम।
अब सम्मान त म मेरो तर्फबाट सबैलाई छ, तर पनि अलिकति मेरो नजिकको सिङ्गरको रूपले चाहिँ एउटा खेम सेन्चुरी र अर्जुन सापकोटालाई बढी नै मैले अलिक केयर माया गर्छु उहाँहरूलाई चाहिँ। शिर झुकाउँदै बसेकी लाजले रानी खोज्दै आइपुग्यो राजाले, ए न्यु रोड आसान त्यता चिसो भाउला मायालु यतै बसन यतै बसन, त्यता चिसो भाउला मायालु यतै बसन यतै बसन। धन्यवाद।
अति राम्रो स्वर। हजुरले चाहिँ गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो? मतलब कति सालदेखि सुरु गर्नुभयो? यो साङ्गीतिक क्षेत्रमा कहिलेदेखि चाहिँ पाइला चाल्नुभयो?
यो चाहिँ मैले गीत सङ्गीत त अब रुचि भनेको चाहिँ अब सानै उमेरबाटै अब बाल्यकालैबाट मैले चाहिँ मादल बजाउने, गाउँमा माथि पहाडतिर घर थियो हाम्रो होइन, पहाडतिर बस्थ्यौँ अनि मादल बजाउने, गाउँतिर नाचगान हुँदाखेरि चाहिँ हिँड्ने गरिन्थ्यो।
हजुर।
अनि त्यस्तो बिस्तारै चाहिँ यो गीतलाई पनि अलिकति आफैमा चाहिँ नि एउटा इन्ट्रेस्ट हुँदै गयो। गीतहरू अब पुराना पुराना चाहिँ नि पुराना गीतहरू चाहिँ हामीले चाहिँ गीत गाउने, बलै भौबेटाहरू त्यस्ता त्यस्ता गीतहरू हाम्रो पालामा आएको थिए, तिनी गीतहरू सुन्ने, तिनी गीतहरू गाउने गर्थ्यौँ।
हजुर। हजुर।
अनि त्यसपछि अब लगत्तै अब अलिकति उमेर हुँदै गयो अनि एउटा अब विदेशको माहौल, गाउँघरबाट सबै विदेशतिर छिर्ने भएपछि पढाइलाई यत्तिकै छोडेर चाहिँ विदेशतिर लागेँ। विदेश गइसकेपछि अब एकदमै मनले चाहिँ अब गीत सङ्गीतलाई केही गर्नुपर्छ भन्ने आफूलाई एकदमै मनबाट चाहिँ आउन थाल्यो होइन।
हजुर।
आएपछि अब गीत गर्नु त पर्यो, आफैले अब शब्द सङ्कलन लय कसरी गाउँछन् त, कसरी गर्छन् त, कसरी कसको साथ सपोर्ट खोज्ने हो त भन्ने कुरो अब हामीले त्यतिखेर भनौँ न अब साथ सपोर्ट गर्ने मान्छेहरू कोही नभेटेको अवस्था।
अनि घरबाट कतिको सपोर्ट गर्नुहुन्छ त?
घरबाट चाहिँ अब फ्यामिलीको सपोर्ट त छँदैछ, भए पनि अब सपोर्ट भएर पनि सपोर्ट गर्न नसक्ने अवस्था छ।
हजुर।
अब म बाहिरै थिएँ, विदेशमै थिएँ, म कतारमा बसिरहेको थिएँ। त्यतिखेर कतारबाटै मैले चाहिँ हाम्रो एकजना दाङको एकजना कलाकार हुनुहुन्छ शालिग्राम पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँसँग मेरो समन्वय भयो हाम्रो फेसबुक मार्फत।
हजुर।
अनि भएपछि यस्तो यस्तो चाहिँ मलाई चाहिँ गीत गाउन एकदम रहर छ, मैले चाहिँ आफ्नै शब्द आफ्नै लय आफ्नै आवाजहरू गरेर म गीत गाउन चाहन्छु भनेपछि उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो। उहाँको सपोर्टबाट एउटा गीत निकालेँ मैले, त्यो फर्स्ट गीत।
एउटा तपाईँले नै तपाईँको आफ्नै शब्द लयमा गीत गाएको गीत गाइदिनु न है।
हजुर, मेरो पहिलो एल्बम र मेरो जिन्दगीको पहिलो प्राथमिकता र पहिलो एल्बम नै मेरो गीत सुन्तलाको बोट रहेको थियो, जुन इतिहासमै मैले पहिलोचोटि गाएको थिएँ त्यो गीत चाहिँ स्टुडियोमा।
हजुर। हजुर।
र त्यो गीतको एक टुक्का तपाईँको माझमा है त। धानको चामल धानै कसिरौला, मनको पीडा मायाले तिरौला, सुन्तलाको बोट लगाइहाल्यौ निर्माया मेरो दिलमा चोट, लगाइहाल्यौ निर्माया मेरो दिलमा हालाइ हाल्यौ निर्माया मेरो दिलमा चोट। Thank you.
एकदमै राम्रो। कतिवटा गीत गाउनुभयो अहिलेसम्म हजुरले?
हजुर, मैले ठ्याक्कै अहिले बजारमा चाहिँ दुईवटा गीतहरू छ,
हजुर।
सुन्तलाको बोट र अनि बस काखैमा बोलको गीत दुईवटा रहेको छ।
हजुर।
अब मैले आफैले शब्दहरू अब सबै लेख्छु, आफै लय पनि बनाउँछु होइन, आफ्नै आवाज पनि अब आफैले पनि कोसिस गर्छु गाउने।
हजुर।
अब त्यति
कतिसम्म पढ्नु भएको छ हजुरले? अब जाउँ बाल्यकालतिर।
मैले पढाइ चाहिँ एसएलसी दिएर चाहिँ म विदेशतिर छिरेँ।
हजुर।
त्यसपछि चाहिँ अब पढाइ त बिग्रि नै हाल्यो विदेशले गर्दाखेरि, र अहिले चाहिँ त्यही त हो।
कस्तो हुनुहुन्थ्यो स्कुल पढ्ने समयमा? झिल्के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? राम्रो थियो पढाइ?
पढाइ मेरो एकदम राम्रो थियो, पढाइ सबैले मलाई राम्रै भन्थे होइन। र अब म पढ्दा पनि अब भनौँ न 2 3 4 5 क्लासमा पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हामी चाहिँ कम्पिटिसनै लडाइँ हुन्थ्यो। अब राम्रो पढ्ने विद्यार्थी छ।
हजुर।
र अब आर्थिक समस्याले, घरायसी समस्याले गर्दाखेरि विदेशी नै पऱ्यो, भनौँ न पढाइलाई निरन्तर दिन सकिएन।
त्यही त कानमा मुन्द्रा लगाउनु भएको छ अझ पनि होइन? सुनको हो क्या हो?
यो त
सुनकै होला होइन? कतिको स्कुलमा पनि झिल्के हुनुहुन्थ्यो होला अलिकति। कतिका लभ लेटरहरू आउँथ्यो केटीका?
यो चाहिँ यो यस्तो हो, अब उमेरमा त अब लभ लेटर आयो पनि होला नि, अब आफूले लेख्यो पनि होला होइन।
हजुर हजुर।
तर अब अहिले त अब उमेर पनि छैन, अब त्यस्तो माहौल पनि छैन। अब बिहा गरी घर गृहस्थी भइसकेपछि त अब छुट्टै माहौल हुन्छ।
आर्थिकले च्याप्यो होइन?
अब घरायसी समस्याले चाप्ने हुन्छ। अब त्यही भएर नि अब त्यति अब अहिले त अब त्यस्तो मतलब भएन। यो मुन्द्रा लाउनुमा पनि रहस्य छ। अब यो चाहिँ अलिकति भन्छ नि त, ज्योतिषले चाहिँ नि तपाईँले चाहिँ यो लगाएपछि ठिक हुन्छ, अलिकति ग्रह गौरवहरू छ भन्ने कुरा गरेपछि अनि त्यो रहरले लगायो, नत्र मैले खासै त्यस्तो रहर लागेको थिएन।
हजुर। अनि गीतहरू गाउनुहुन्छ हजुरले होइन? अब सबै कुराहरू चाहिँ तपाईँ अब यो साङ्गीतिक क्षेत्रमा बढी चासो छ हजुरलाई होइन? अनि घरबाट श्रीमतीले अनि बुवा मम्मीहरूले के भन्नुहुन्छ त हजुरलाई?
अब फ्यामिलीको त फुल सपोर्ट छ, सबभन्दा आर्थिकले सपोर्ट गर्ने हो। अब आर्थिकको एकदमै नाजुक अवस्था, समस्या गाउँघरमा त्यही त हो। एक वर्षभरि काम गऱ्यो, वर्षभरि 6 महिना काम गऱ्यो, 6 महिना खाने, 6 महिना काम गर्ने हुन्छ।
काम त गर्नुहुँदो रहेछ, मैले पनि अघि देखेँ। म आउँदाखेरि त्यहाँ मल फाल्दै हुनुहुन्थ्यो, घाँसहरू हाल्दै हुनुहुन्थ्यो। यस घरमा पनि सुख दिनुभएको छ होला जस्तो लाग्यो मलाई।
हजुर। घरमा
काम काज सबै चाहिँ यताउति सहयोग गर्नुहुँदो रहेछ जस्तो लाग्यो मलाई।
हजुर, घरमा अब सबै काम गर्छु म। अब आफ्नो जे होस् म अब के अब यो घरमा चाहिँ अब दुईवटा गोरु छ, अनि एउटा भैँसी छ, अनि बाख्रा दुई चारवटा बाख्रा छ।
के के पाल्नु भएको छ नि अहिले? हजुर।
त्यही हो अब सम्पत्ति अनि अरू खेतीपाती घरमा काम हुन्छ।
र अहिले यो समयमा चलेको गीतहरू एउटा कुनै गाइदिनु न टुक्कामा, नयाँ टुक्कामा।
अहिलेका नयाँ गीतहरूमा अब भन्दा पनि अब मैले आफूले अलिकति मन पराइएको गीत एउटा चाहिँ गाउँछु, जुन चाहिँ अर्जुन सापकोटाले गाउनुभएको छ।
हजुर। हजुर।
त्यो गीतलाई चाहिँ तपाईँको माझमा गाउन चाहन्छु है त। हे तिमी पूर्व म परे पश्चिमको भेट भयो, मायालु लक्षणको फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ गोप्य कुरा छ। Thank you.
ओहो, साँच्चीकै गोप्य कुरा छ कि क्या हो? भनेपछि जुनै पनि गीत गाउँदाखेरि ट्याक्क चाहिँ सबै कुराहरू मिलाएरै गीत गाउनु हुँदो रहेछ। स्वर पनि राम्रो छ होइन? आगामी दिनमा पनि अझै राम्रो गर्दै जानुहोला, हाम्रो यही शुभकामना छ। ठुल्ठुला कलाकारसँग चाहिँ गीत गाएको देख्न पाऊँ है। अनि तपाईँले त बाँसुरी पनि बजाउनु हुँदो रहेछ नि त होइन? सबै चिजहरू रहेछ तपाईँहरूसँग।
हजुर, मैले बाँसुरी चाहिँ अब सानोमा एकदमै गाउँतिर बजाउने, मै चाहिँ गाउँमा नाचगान हुँदाखेरि चाहिँ मै जान्थेँ, मैलाई बोलाउँथेँ।
हजुर।
अब अहिले चाहिँ धेरै वर्ष विदेश पनि ग्याप भयो नि, तैपनि अब त्यो कला हो, बिर्सिनु त बिर्सिँदैन, चटक्कै चाहिँ अलिकति भए पनि अझै पनि अलिअलि चाहिँ बजाउँछु अझै पनि।
हजुर।
अति राम्रो, अति राम्रो स्वर। कुन कुन यो भाकामा गीत गाउनुभयो, के अरे मतलब बजाउनु भयो?
अब भाका त जुन पनि गाउनु सकिन्छ, यो चाहिँ धुन मात्रै हो। अब गीतमा चाहिँ अब तपाईँ कुन बोलको गीत गाउने भन्ने कुरो अब बोलमा भर पर्ने कुरा हुन्छ। अब कुन गीत गाउने, अब भनौँ अब जुन भए पनि एउटा गीतमै गाइदिउँ, बजाइदिउँ त है त।
हजुर। तर राम्रो बजाउनु हुँदो रहेछ।
अब
दर्शकवृन्द, हामी अब अन्तिम अन्तिम क्षणमा छौँ। उहाँका प्रतिभाहरू के कस्तो लाग्यो, उहाँको जीवनशैली, उहाँको कथा कस्तो लाग्यो, त्यही अनुसार कमेन्ट गरिदिनु होला। अब हामी छुट्टिनु पर्ने हुन्छ। यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हजुरको प्रतिभा हेर्ने दर्शकहरूलाई चाहिँ?
विशेष त रोयल मिडियाको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु सर्वप्रथम यहाँसम्म आउनुभएकोमा। र सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरू सम्पूर्णको माया अनि आशीर्वाद छ र रहिरहोस् र अझै पनि तपाईँहरूको साथ सपोर्ट र अब कुनै सहयोगी मनहरूको लागि पनि एकदमै मेरो आग्रह छ र उहाँहरूप्रति पनि आशावादी छु। र मेरो गीतहरू अहिलेसम्म दुईवटा गीतहरू आइसकेका छन्, तपाईँलाई अझै पनि हेर्न सक्नुहुन्छ अर्जुन सापकोटा युट्युब च्यानल र शालिग्राम पौडेल युट्युब च्यानलबाट बस काखैमा बोलको गीत र सुन्तलाको बोट बोलको गीत रहेको छ। तिन दुईवटा गीत सुनिदिनु होला, माया गरिदिनु होला र आगामी दिनहरूमा फेरि पनि कोसिस गर्नेछु तपाईँको माझमा अरू नयाँ नयाँ गीत सङ्गीतको साथमा आउने बाचा गर्छु। धन्यवाद।
अब लास्ट एउटा गीत गाइदिनुहोस्, जुनमा नि अब लोकलकै आफूले बनाएको टुक्का अथवा जुनमा गाइदिनुहोस्।
हजुर हुन्छ, मेरो अन्तिम गीत चाहिँ रहेको छ, भनौँ न अब गाउँघरमै गाउने रमाउने खालको एउटा आफैले चाहिँ नि एउटा शब्द बनाएर गाउँछु।
हजुर।
सानो सानो घर छ मेरो सल्यान गाउँ घरमा, कति दिन बस्छौँ हामी परदेशीको भरमा, कहिले जिउला कहिले लेख जिन्दगी कटाउने, ए न त चिठी न समाचार परदेशी न पठाउने साइली। सानो सानो घर छ मेरो सल्यान कालिमाटी, आज पनि खोज्दैछु म मन मिल्ने साथी, के कति गए परदेश कति काला पार, ए जिन्दगीमा केही गरे नि भएन कुनै सारा साइली, हो साइली मायाले बेरना।
आहा। है। है।
नमस्ते, धन्यवाद। रामदे पुला तारा बितिकै बाँचे भेट, मरे त यतिकै। रामदे पुला तारा बितिकै बाँचे भेट, मरे त यतिकै। यो चाहिँ आफूले बनाएको गीत हो कि अलिकति।
एकदमै राम्रो, एकदमै राम्रो भाकामा चाहिँ गीत गाउनुभयो। शब्द पनि एकदमै राम्रो थियो। र दर्शकवृन्द, हामी छुट्टिनु पर्ने हुन्छ। फेरि पनि हामी यस्तै यस्तै भिडियो लिएर अवश्य आउनेछौँ। तबसम्म बिदा चाहन्छु। हवस् त, धन्यवाद।